नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानल ज्ञान संसार नेपालमा। सदा चाहिँ विभिन्न भिडियोजहरू राख्ने सन्दर्भमा आज पनि म BBS third year fundamental of finance अन्तर्गत कस्ट अफ क्यापिटलको पार्ट 2 भिडियो राख्न गइराखेको छु। साथीहरू, पार्ट 1 भिडियो हामीले अगाडिको भिडियोमा राखिसकेका छौँ र मैले आज cost of capital BBS third इयरको फाइनान्सको part 2 video राख्न गइराखेको छु, जसमा मैले weighted average cost of capital, यसलाई सर्टकटमा WACC भनेर पनि भन्ने गरिन्छ, यसको विषयमा पनि थोरै जानकारी दिएर म न्युमेरिकल प्रब्लम सोलुसनतिर लाग्न चाहन्छु। Weighted average cost of capital भनेको के हो भने यसलाई नेपालीमा भारित औसत के अरे पुँजीको भारित औसत लागत भनिन्छ। हामीले योभन्दा अगाडि कस्ट अफ क्यापिटलको कन्सेप्ट पढिसकेका छौँ र त्यसभित्र विभिन्न कम्पोनेन्टहरू जस्तो डेप्टको कुरा गऱ्यौँ, प्रिफर स्टकको कुरा गऱ्यौँ है, अनि कमन स्टकको कुरा गऱ्यौँ। यी कम्पोनेन्टहरूको आफ्ना आफ्नै लागत हुन्छ। आफ्ना आफ्नै लागतमा चाहिँ हामीले कुन चाहिँ अल्टरनेटिभ बेस्ट हुन्छ, कुन चाहिँ स्रोतबाट पुँजी कलेक्सन गर्ने, कुन स्रोतबाट पुँजी कलेक्सन गर्दा कस्ट कम पर्छ भन्ने कुरा जानकारी सक्यौँ। अब यो weighted average cost of capital भनेको के हो भने ती सबै कम्पोनेन्टहरूको भारको आधारमा, भार भनेको कति प्रतिशत डेप्टबाट हामीले लगानी गर्दैछौँ, कति प्रतिशत प्रिफर स्टकबाट र कति प्रतिशत कमन इक्विटीबाट हामी लगानी गर्दैछौँ, ती प्रत्येक कम्पोनेन्टहरूको भार निकाल्ने र त्यो भारको आधारमा चाहिँ फेरि एउटा चाहिँ अप्टिमल एउटा चाहिँ सबैको संयोजनबाट एउटा हामी WACC weighted average cost of capital निकाल्न सक्छौँ। यसको फर्मुला हामीलाई थाहा छँदैछ, WD into KDT भनेको यो WD भनेको चाहिँ वेट अफ डेप्ट हो, KDT भनेको after tax cost of डेप्ट, यो हामीले अगाडि निकाल्न सिकिसकेका छौँ, प्लस WPS into KPS भनेको प्रिफर स्टकको कुरा है, प्रिफर स्टकको वेट र कस्ट अफ क्यापिटल, प्रिफर स्टकको cost of capital plus WS into KS भनेको कस्ट अफ रिटेन अर्निङ है, केएसलाई हामीले कस्ट अफ रिटेन अर्निङ वा एक्स इन्टर्नल इक्विटीको कस्टलाई चाहिँ हामीले यसरी केएसले जनाउने कुरा उल्लेख गरेका थियौँ, प्लस WE into KE है, एक्सटर्नल इक्विटी। यसलाई हामीले इन्टर्नल इक्विटीलाई चाहिँ कस्ट अफ रिटर्न अर्निङ पनि भन्ने गर्छौँ र कहिलेकाहीँ हामीले इन्टर्नल पनि भन्छौँ। र यो चाहिँ WE into KE भनेको चाहिँ एक्सटर्नल इक्विटी है। एक्सटर्नल र इन्टर्नलमा केही पनि फरक छैन। एक्सटर्नलमा फ्लोटेसन कस्टको कुरा आउँछ। फ्लोटेसन कस्ट भनेको के हो भनेर साथीले अगाडिको भिडियोमा सोध्नु भएको थियो। फ्लोटेसन कस्ट भनेको के हो भने हामीले नयाँ है थप बाह्य स्रोतबाट वा एक्सटर्नल इक्विटीबाट पुँजी कलेक्सन गर्दैछौँ भने, सङ्गठनले गर्दैछ भने, एउटा कम्पनीले गर्दैछ भने त्यो बेला उसले पुँजी सङ्कलन गर्न वहन गर्न पर्ने लागत एक्स्ट्रा क्या थप लागत, जस्तो सेयर इस्यु गर्ने कुरा हुन सक्ला, त्यो जस्तै विभिन्न पेपरहरूमा त्यसको एडभर्टाइजमेन्ट गर्न पर्ने हुन सक्ला है। त्यसपछि अरू कुनै पनि खर्चहरू जो चाहिँ विशुद्ध एक्सटर्नल इक्विटीबाट पुँजी कलेक्सन गर्दाखेरि हामीले जुन खालको उपायहरू अवलम्बन गरेका हुन्छौँ त्यो बेला चाहिँ जुन खालको कस्ट हामीले वहन गर्नुपर्छ त्यसलाई चाहिँ फ्लोटेसन कस्ट भनिन्छ। एक्सटर्नलमा चाहिँ हामीले फ्लोटेसन कस्टको कुरालाई जोडेर केही निकाल्ने गर्छौँ। यो निकाल्ने तरिका हामी अझै पनि सिक्छौँ। र साथीहरू, वेटेड एभरेज कस्ट अफ क्यापिटलको कन्सेप्ट यही नै हो, यसैलाई टेकेर हामीले हिसाब गर्ने हो। हामीलाई एउटा यो निकाल्न सोधेको हुन्छ, यो निकाल्न सोधेको हुन्छ, यी कम्पोनेन्टहरू निकाल्न सोधेको हुन्छ र यी कम्पोनेन्टहरूको यी भार दिएको हुन्छ। यसरी यही भारलाई मिलाएर चाहिँ हामीले weighted average cost of capital निकाल्ने गर्दछौँ। साथीहरू, म एउटा तपाईँहरूलाई चाहिँ 2074 क्वेसन नम्बर 18 ओल्ड is गोल्डमा हेर्न सक्नुहुन्छ। टियुले चाहिँ 2074 क्वेसन नम्बर 18 है, क्वेसन नम्बर 18 मा सोधेको प्रश्नको सोलुसन गर्न गइराखेको छु। म यो साइडमा गिभन लेख्छु र यो साइडमा चाहिँ हामीले क्वेसनलाई स्क्रिनमा पनि देखाएका छौँ। क्वेसन स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ के भनेको छ। पहिला क्वेसनको बारेमा जानकारी लिउँ है त। The following table gives earning per share figure for the Sahara company during the preceding 5 years. 5 वर्षको चाहिँ हामीलाई अर्निङ टेबल दिएको छ, जसमा चाहिँ एउटा टेबल दिएको छ जसले सहारा कम्पनीको 5 वर्षको अर्निङलाई चाहिँ प्रतिनिधित्व गर्छ। हे।
The firm common stock 6 million shares outstanding is now 2015 भनेको छ। 2015मा 5 वर्ष पछाडि वा अहिले है, अहिले चाहिँ नम्बर अफ सेयर कति आउटस्ट्यान्डिङ गर्छ भने 6 मिलियन रुपिज 150, 140 रुपियाँ पर सेयर भनेको छ। And the expected dividend at the end of the current year भनेको छ। अब यहाँनिर बुझ्न पर्ने कुरा है, लास्ट इयर भन्यो भने चाहिँ D0 हुन्छ। Expected dividend during the last year है भन्यो भने D0 हुन्छ। Expected dividend end of the current year, current year भन्यो भने D1 हुन्छ। हामीलाई D1 दिएको छ, तर D1 ट्याक्कै यति भनेर दिएको छैन। 60% अफ the 2014 EPS, 2014को 60% EPS को 60% चाहिँ एक्सपेक्टेड डिभिडेन्ड छ भनेर भनेको छ। Because investor expect past trend continue growth may be based on the earning growth rate भनेको छ। यसमा हामीलाई इयर र EPS दिएको छ। Current interest rate on the new डेप्टको हामीलाई आफ्टर ट्याक्स कस्ट अफ दिएको छ तल, त्यसपछि मार्जिनल ट्याक्स पनि दिएको छ। अनि हामीलाई तल दिएको छ नि डेप्ट र कमन इक्विटी भनेर। यो भने के हो भने हामीलाई वेट निकाल्नको लागि दिएको हो। हामी योबाट चाहिँ वेट निकाल्ने गर्दछौँ है। ल, हामीलाई गिभन के दिएको छ पहिला सरसरी गिभन लेखौँ त। नम्बर अफ सेयर आउटस्ट्यान्डिङ है 6 मिलियन। त्यसपछि हामीलाई अरू के दिएको छ, selling price of a share है, यसलाई हामीले P0 भन्छौँ, 140 पर सेयर दिएको छ। त्यसपछि हामीलाई एक्सपेक्टेड डिभिडेन्ड है T1 दिएको छ, 60% अफ EPS 2014 भनेको छ। 60% भनेको 0.6 इन्टु 2014को EPS हेर्नुहोस् त, माथि हामीलाई इयर 2014, 13, 12, 11 र 10 भने 10, 11, 12, 13, 14 पाँचवटा वर्षको चाहिँ EPS earning पर सेयर दिएको छ। त्यसमा 14को EPS को 60% चाहिँ हुन्छ भनेको छ, के रे एक्सपेक्टेड डिभिडेन्ड हुन्छ भनेको छ। 15.16 छ है। 2014को EPS हेर्नुहोस् त 15.16 छ। यो गर्दा कति आउँछ भने 9.096 है। ल, D1 पनि हामीले निकालिसक्यौँ। त्यसपछि हामीले बिफोर ट्याक्स कस्ट अफ डेप्ट पनि दिएको छ। बिफोर ट्याक्स कस्ट अफ डेप्ट, यसलाई हामीले केडी भन्छौँ है। कति दिएको छ हेरौँ त क्वेसनमा, केडी 10% दिएको छ। मार्जिनल ट्याक्स रेट दिएको छ। अब हामीलाई फेरि टी दिएको छ, यसलाई 40% दिएको छ ए 40% दिएको, सरी 30% दिएको छ। अब हामीलाई यति गिभन दिइसकेपछि एमा के सोधेको छ हेरौँ त। अनि यो डेप्ट 120, कमन इक्विटी 180 भनेको चाहिँ यो वेट निकाल्न, यसलाई अहिले हामी डब्लुएसिसीमा प्रयोग गर्छौँ साथीहरू। यसमा calculate company after tax cost of डेप्ट, new डेप्ट and common equity, assume that the new equity comes only from retained earning भनेर चाहिँ यहाँ प्रश्न। अब हामीलाई चाहिँ के निकाल्न सोध्यो भने क्यालकुलेसन अफ कम्पोनेन्ट कस्ट भन्यो है। एमा calculation of component cost, component cost भनेको दुईटा कम्पोनेन्ट छन् हामीसँग है। दुईटा कम्पोनेन्ट भनेको चाहिँ के हो भने एउटा चाहिँ डेप्ट र अर्को चाहिँ इक्विटी। र त्यो इक्विटी चाहिँ कहाँबाट फाइनान्स गर्छ भनेको छ भने क्वेसनले भनौँ, हेर्नुहोस् त, the new equity comes only from retained earning. Retain अर्निङबाट मात्रै चाहिँ इक्विटीबाट कस्ट के अरे पुँजी कलेक्सन गर्न खोजिएको छ भनेको छ। भनेपछि यहाँ अब हामीलाई यो केईको कुरा आएन क्या, हामी केएसकै वा डब्लुएसकै सेरोफेरोमा रहन्छौँ है। एक्सटर्नल इक्विटी भनेको भए हामीले फ्लोटेसन कस्टको कुरा जोड्थ्यौँ, तर हामीलाई रिटेन अर्निङ भनेको इन्टर्नल इक्विटी पनि हो क्या, किनभने अवितरित नाफा जस्तो कम्पनीले नेट प्रफिट गर्यो भने सर्टेन पर्सेन्ट डिभिडेन्ड दिन्छ र बचेको नाफालाई चाहिँ हामी रिटर्न अर्निङ, त्यसलाई चाहिँ पुँजीको रूपमा प्रयोग गर्यो भने चाहिँ त्यसको कस्ट कति हुन्छ भनेर सोधेको है। कम्पोनेन्ट, अब कम्पोनेन्टमा पहिला हामी निकाल्छौँ ए एउटा after tax cost of डेप्ट है, आफ्टर ट्याक्स कस्ट अफ डेप्ट, यसलाई हामी के भन्छौँ भने केडिटी। केडिटी भनेको केडी 1 माइनस टी हो। अब केडी हेरौँ त, केडी हामीलाई दिइसकेको छ, कति दिएको छ? 10% दिएको छ। 1 माइनस टी भनेको 0.30, 30% भनेको 0.36 हो, यो भनेको 7%। ए हामीले एउटा कम्पोनेन्टको कस्ट निकाल्यौँ, आफ्टर ट्याक्स कस्ट अफ डेप्ट हामीले निकालिसक्यौँ। अब हामीलाई अर्को कम्पोनेन्ट के सोधेको हो भने कस्ट अफ रिटर्न अर्निङ है, यसलाई हामी केएस भन्छौँ। यहाँनिर निकालौँ, यो आई भयो, आइआईमा कस्ट अफ रिटर्न अर्निङ, मैले सर्टकटमा लेखेँ, यसलाई हामी केएस भन्छौँ। केएसको फर्मुला के हो साथीहरू? योभन्दा अगाडि मैले पनि लेखाएको थिएँ, D1 divide by P0 plus G। हेरौँ त, यदि हामीलाई कस्ट अफ एक्सटर्नल इक्विटी हुन्थ्यो भने हामी D1 divide by NP गर्थ्यौँ, नेट प्रोसिड चाहिन्थ्यो। नेट प्रोसिड भनेको P0 minus flotation cost. तर रिटर्न अर्निङ वा एक्सटर्नल भन्यो भने हामी P0 गर्छौँ। अब हेरौँ, हामीसँग D1 पनि छ, P0 पनि छ, निकाल्न पर्ने के हो? केएस हो, तर हामीसँग जी छैन है। अब हामीसँग जी भनेको ग्रोथ रेट, प्रत्येक वर्ष कम्पनीको अर्निङमा कस्तो खालको एक्सपेक्टेड डिभिडेन्ड वा अर्निङ पर सेयरमा कति प्रतिशतले वृद्धि भइराखेको छ त है, कुन दरमा चाहिँ कम्पनीको अर्निङ गइराखेको छ, जीको भ्यालु हामीलाई दिएको छैन सर्टकटमा बुझ्दा। अब जीको भ्यालु नदिइसकेपछि हामीले कसरी निकाल्ने त क्या? जीको भ्यालु निकाल्ने तरिकाको लागि भनेर चाहिँ हामीलाई माथि एउटा टेबल दिएको छ, अर्निङ फिगर है। त्यसो हेरौँ त साथीहरू, 2010 देखि 2014 सम्म गएको छ, त्यसमा चाहिँ अर्निङ गरेको छ। अब हेरौँ क्यालकुलेसन अफ ग्रोथ रेट, हामी वर्किङ नोट गरौँ है। मैले यो साइडमा गरेँ, वर्किङ नोट गर्छु म। वर्किङ नोटमा हामी चाहिँ जीको भ्यालु निकाल्छौँ है, जीको भ्यालु निकाल्ने हो। अब जीको भ्यालु कसरी निकाल्ने भने सुनौ त साथीहरू, हामी इपिएसबाट जीको भ्यालु निकाल्छौँ। इपिएसबाट जीको भ्यालु कसरी निकाल्छौँ भने, इपिएसबाट जीको भ्यालु कसरी निकाल्छौँ भने इपिएस 2014 अगाडि ठुलोलाई राखिन्छ, इपिएस 2010 टाइम्स 1 प्लस जीको पावर एन। ल, यसरी हामीले जीको भ्यालु निकाल्छौँ है। अर्थात् हामीले इपिएस 2014 निकाल्न पर्थ्यो, हामीलाई जीको भ्यालु दिएको हुन्थ्यो र 14 निकाल भनेको हुन्थ्यो भने हामीले यो फर्मुला लगाउँथ्यौँ। कुरा बुझ्नु भयो नि? जस्तो हामीले D1 निकाल्ने बेला D1 गर्दाखेरि D1 G0 1 plus G power n गर्थ्यौँ नि, सेम त्यही कुरा हो क्या। अहिले हामी अरू बेला हामीले D1 र D0बाट जी निकाल्न सक्थ्यौँ वा जीबाट हामीले D1 D2 D3 निकाल्थ्यौँ, तर अहिले हामीलाई के भनेको छ भने इपिएस दिएको छ है, इपिएसबाट चाहिँ हामीलाई जीको भ्यालु निकाल भन्ने कुराको इन्फर्मेसन दिन खोजेको छ है त। अब यसरी गर्दाखेरि चाहिँ अब जीको भ्यालु निकालौँ। अब हेरौँ त 2014 को इपिएस कति छ, क्वेसनमा पनि हेर्न सक्नुहुन्छ। 2014 को इपिएस 15.16 है, 15.16। इपिएस 2010 को हेरौँ त कति छ, 2011.6, 11.46 छ। 1 प्लस जीको भ्यालु निकाल्नु नै छ। यान भनेको कति हो त? अब हेरौँ 10 11 12 13 14 15 वर्ष हो, 5 वर्ष हुन्छ, तर हामी यानको ठाउँमा 5 राख्दैनौँ। हेरौँ त 10, हेरेर यसरी लाइन गरेँ मैले 10 11 12 13 14। हेर्नुहोस् त, अब यहाँ एक वर्ष पुरै सुरुवातमा मान्दैनौँ नि, यहाँबाट यहाँ 1 वर्ष 2 वर्ष 3 वर्ष र 4 वर्ष है, एक वर्ष पछाडि मात्रै हामीले जीको भ्यालु निकाल्ने हो नि त। त्यसले गर्दा यहाँनिर 4 राख्ने है, नझुक्किने 4 राख्ने। ल अब हामीले यसलाई यता ल्याउँ, यसलाई यता ल्याउन मिल्छ। यसलाई यता ल्याउँदा हामी के गरौँ भने, हामी के गर्न सक्छौँ सर्टकटमा भने यसलाई छुट्याउँ त, 1 प्लस जीको पावर 4 is equal to 15.16 को 11.46। यो त हामी गर्न सक्छौँ नि। यसलाई यता गुणानमा छ, यसलाई भागमा ल्याउन सकिन्छ। अब हामी पहिला यसलाई उ गरौँ, यसलाई मल्टिप्लाई गरौँ त, के अरे यसलाई चाहिँ भाग गरौँ त। यसलाई भाग गर्दा कति हुन्छ भने 1.32 है। 1 प्लस जीको पावर 4 1.32, 1.32, 1.32 क्यालकुलेसन गरौँ त साथीहरू, 1.3229 हुन्छ है, 1.3229। ल अब हेरौँ त यो पावर 4 छ। अब पावर 4 कसरी हटाउने त थाहा छ नि, हामीले पावर 4 हटाउँदाखेरि अब के गर्छौँ भने taking 1/4 powering on both side, both साइडमा 1/4 गर्छौँ क्या, यो हट्छ। अब हेरौँ 1 प्लस जी को पावर 4 इन्टु 1/4 गर्ने is equal to 1.3229 को पावर 1/4। ल यसरी हामीले पावरिङ गर्नुपर्ने हुन्छ। ल अब यो पावरिङ गर्दाखेरि यो 4 4 चाहिँ क्रस भयो, क्या काटिन्छ, हट्छ। अब के बच्यो भने 1 प्लस जी को अब यसलाई पावरिङ गर्नुहोस् त 1.0725। ल 1.07, 1.3229लाई 1/4 पावरिङ गर्दाखेरि कति हुन्छ 1.0725 हुन्छ। अब हामी यतिबाट जीको भ्यालु निकाल्छौँ 7.25। कसरी निकाल्छौँ भने यो 1 चाहिँ यहाँ प्लस छ, उता माइनस जान्छ, योबाट घटाउँदा हामीले क्यालकुलेसन गर्दा 7.25 जीको भ्यालु निकाल्छौँ। मेन कुरा यो क्वेसनमा विद्यार्थी साथीहरूले बुझ्न पर्ने कुरा यो जीको भ्यालु कसरी निकाल्दैछौँ त हामी भन्ने कुरालाई हेर्ने क्या। इपिएस, अब तपाईँलाई कहिलेकाहीँ इपिएस 14 नै किन जान्छु, इपिएस हामीलाई इपिएस अर्निङ इपिएस 14 नै दिएको छ कि त यो सुपर नर्मल ग्रोथ रेट होला, एउटै रेटमा त पक्कै बढेको छैन, हामीले एज होल निकाल्न पर्छ क्या है। यसरी हामीले 2014 र 10 को इपिएसलाई लगेर के निकाल्यौँ, जीको भ्यालु निकाल्यौँ। अब हामी यहाँ जीको भ्यालु राख्छौँ। D1 त हामीले निकालिसकेका छौँ, कति चाहिए 9.096 डिभाइड बाई P0 140 छ प्लस जीको भ्यालु यही 0.0725 पुरै क्या, यसलाई डिभाइड बाई गर्नुहोस् प्लस गर्नुहोस् 13.75% आयो। कस्ट अफ डेटको चाहिँ 7%, यसको चाहिँ 13%, यसको बढी आयो है। हामीले ए नम्बरको सोलुसन चाहिँ यसरी गर्न सक्छौँ, यसरी गऱ्यौँ। अब हामीलाई बीमा के सोधेको छ हेरौँ त। बीमा company weighted average cost of capital again assuming that present capital structure is maintain भनेको छ। ल है यो साथीहरूले नोट गर्न सक्नुहुन्छ, मैले चाहिँ यसलाई चाहिँ अहिले मेटेँ है त। अब बीको लागि चाहिँ क्यालकुलेसन अफ डब्लुएसिसी भनेको छ। डब्लुएसिसीको formula WD into KDT plus WS into KS, यति मात्रै। अहिले हामीसँग दुईवटा कम्पोनेन्ट मात्रै छ। अब हेरौँ डब्लुडीको भ्यालु कति हो पहिला निकालौँ। अब डब्लुडीको भ्यालु निकालौँ त, डब्लुडीको भ्यालु निकालौँ। 120 दिएको छ है, 120 मिलियन दिएको छ। डेप्ट डिभाइड बाई टोटल है, भनेको डेप्ट भनेको 120 डिभाइड बाई टोटल भनेको 300 गरौँ त। यो गर्दा कति प्रतिशत आउँछ हेरौँ साथीहरू, यो गर्दा 40% सरी 40% है, 40% आयो। 300 किन गरेको त भन्दा टोटल 300 को 120 कति प्रतिशत हो है। अनि डब्लुएस गरौँ, इक्विटी कति छ, इक्विटी डिभाइड बाई टोटल, अब इन्टु 100 गर्ने हो यो है पर्सेन्टमा लिनलाई। अब इक्विटी भनेको 180 डिभाइड बाई 300 इन्टु 100 गर्दा कति आउँछ 60%। यसरी हामीले 60% र 40% वेट निकाल्यौँ। वेट निकाल्न त गाह्रो छैन, कहिलेकाहीँ हामीलाई वेट निकाल्न दिएको हुन्छ। अब यसलाई टेबुलेसन गरेर पनि निकाल्छौँ, कतिपय टेबुलेसन गरेर निकाल्न पनि सोधेको हुन्छ, सिकाएको हुन्छ, तर हामी चाहिँ सर्टकटमा गर्छौँ। डब्लुडी भनेको चाहिँ 7% अघि निकालेका थियौँ, सरी डब्लुडी भनेको अहिले निकाल्यौँ 40%।
0.40 into WD भनेको 7% प्लस WS भनेको 60% 0.6 इन्टु KS भनेको 13.75। अब यसलाई चाहिँ डेसिमलमा राख्यौँ, यसलाई किन राखेनौँ भन्ने होला क्या है। अहिले हामीले फेरि निकाल्न पर्ने पर्सेन्टेजमै हो, फेरि यसलाई पनि डेसिमलमा लाग्यो भने फेरि इन्टु 100 गर्नुपर्छ। उसो त हामीले यसलाई यसरी नै राख्दा बेस्ट हुन्छ है। यो गरौँ त, यो चाहिँ 2.80 प्लस 8 पोइन्ट गर्दा कति भयो टोटल भने 11.05। WACC is equal to 11.05% है। ल, यसरी हामीले कस्ट अफ क्यापिटलको लङ क्वेसनमा सोधेको प्रश्न हो र हामीलाई यसमा गत वर्ष पनि यही सेम यही क्वेसन सोधेको थियो। फेरि हामीलाई सीमा सोधेको छ explain the use of cost of capital. Cost of क्यापिटलको किन प्रयोग गरिन्छ, यसको युज भनेको थ्योरी पनि मिसाएर सोधेको छ, साथीहरूले चाहिँ हेर्न सक्नुहुन्छ। हामी पहिलो क्वेसन यसरी गर्न सक्छौँ। साथीहरू, अब म दोस्रो क्वेसन गर्न गइराखेको छु 5 मार्क्सको है। अघि हामीले एक्सटर्नल कस्ट अफ रिटर्न अर्निङको कुरा जोड्यौँ भने अब चाहिँ कस्ट अफ एक्सटर्नल है, अघि इन्टर्नलको कुरा गरेको थियौँ। अब हेरौँ त, यो 5 मार्क्सको क्वेसन छ, के भनेको छ क्वेसनलाई हामीले स्क्रिनमा पनि देखाएका छौँ, हेर्न सक्नुहुन्छ। I assume that company has 8 million debt and 12 million equity है। हामीलाई दियो the bond have 10% yield to maturity and the stock expected to pay rupees 60,000 in dividend this year. This year भनेको current year. The growth rate dividend has been 7% and is expected to continue the same rate. Find the cost of capital if the corporate tax rate in the common. हामीलाई cost of capital, weighted average cost of capital सोध्यो है। यसमा हामी के गर्छौँ भने पहिला गिभन लेखौँ है, सर्टकट छ। गिभन भ्यालु अफ डेप्टको 8 मिलियन, भ्यालु अफ इक्विटी चाहिँ 12 मिलियन, टोटल एसेट कति भयो त अब हामीसँग चाहिँ 20 है, टोटल एसेट 20 मिलियन। अहिले हामीले वेट निकाल्दा यो 20बाट गर्छौँ क्या। अनि हामीलाई expected before tax cost of debt दिएको छ। यिल्ड टु म्याचुरिटी, बोन्डको यिल्ड टु म्याचुरिटी भन्यो। हामीले बोन्डमा के सुविधा अगाडि पढेका थियौँ भने ट्याक्स डिडक्सनको सुविधा पढेका थियौँ। हामीलाई यिल्ड टु म्याचुरिटी वा बोन्डको इन्ट्रेस्ट दिने बित्तिकै त्यो बिफोर कस्ट अफ डेप्ट हो भनेर बुझ्ने है। बिफोर कस्ट अफ डेप्ट यसलाई हामीले केडी भनेर बुझ्छौँ, 10% दिएको छ है, केडी भनेर 10% दिएको छ। एक्सपेक्टेड डिभिडेन्ड दिएको छ। एक्सपेक्टेड डिभिडेन्ड हामीलाई अहिले चाहिँ सिधै रुपिजमा दिएको छ, 6 लाख दिएको छ है, रुपिजमा 6 लाख दिएको छ। त्यसपछि growth rate 7%, tax rate 40%। Growth rate चाहिँ 7%, ट्याक्स रेट 40% है। ल, यति कुरा हामीलाई गिभनमा दिएको छ। अनि हामीलाई क्वेसनले के सोधिएको छ भने find the cost of capital if the corporate tax rate on the 40%। अब हामीलाई चाहिँ कस्ट अफ क्यापिटल सोधेको छ भनेको यति सोध्यो भने पनि हामीले एभरेज कस्ट अफ क्यापिटल निकालिदिने हो क्या। अब फर्स्टमा हामीले कस्ट अफ डेप्ट गरौँ। पहिला मैले त गरेँ cost of debt after tax cost of debt KDT भनेको केडी 1 माइनस टी। अब केडी भनेको चाहिँ 10% दिएको छ, 1 भनेको 1 भइहाल्यो, 0.4 भनेको चाहिँ 6% है। केडिटी हामीले 6% निकाल्यौँ। त्यसपछि हामीलाई अब कस्ट अफ इक्विटी निकालौँ। कस्ट अफ इक्विटी यसलाई हामी केई भन्छौँ है, केई निकाल्ने भन्छौँ। यो एक्सटर्नल, हामीलाई इन्टर्नलको कुरा गरेको छैन है, मिलियन इक्विटी भनेको छ। अब हामीले केही निकाल्दा expected dividend formula, expected dividend हामीलाई पर सेयरमा दिएको छैन, टोटल भ्यालु अफ इक्विटी हामीले P0 वा एनपी किन राखेनौँ त भन्ने प्रश्न आउला। हामीलाई अरू बेला एक्सपेक्टेड डिभिडेन्ड पर सेयरमा दिएको हुन्थ्यो, अहिले हामीलाई नम्बर अफ सेयरको कुरा गरेको छैन, चाहिँ हामीले टोटल भ्यालु राख्छौँ क्या। अब भ्यालु अफ इक्विटी, हामीले भ्यालु अफ इक्विटी राख्ने होइन, सेलिङ प्राइस अफ इक्विटी वा net proceed, price of share राख्ने हो, P0 वा NP राख्थ्यौँ। तर अहिले चाहिँ हामी भ्यालु अफ इक्विटी नै राख्दैछौँ, किनभने हामीलाई नम्बर अफ सेयर वा पर सेयरको कुरा गरेको छैन। अब हेरौँ त, यहाँनिर 6 लाख भइहाल्यो एक्सपेक्टेड डिभिडेन्ड, 12 लाख 12 मिलियन भनेको छ, 1 करोड 20 लाख, 7 अनि जी भनेको 7%, 0.07, 12%। ल, यसरी हामीले दुईटाको कस्ट अफ डेप्ट र कस्ट अफ इक्विटी गऱ्यौँ। तर हामीलाई सोधेको चाहिँ खास के हो भने weighted average cost of capital भनेको है। Weighted average cost of capital म यहीँनिर निकालेँ। WACC भनेको WD into KDT plus WE into KE गर्ने है। ल, अब WD भनेको कति हो त भन्दा यहीँनिर हेरौँ त, डेप्टको 8 मिलियन छ, कति पर्सेन्ट हो? यो 12 मिलियन छ, यो 8 मिलियन भनेको 40%, यो भनेको 60% पक्का है। हामी यसरी निकाल्छौँ। कसरी भने हेरौँ न यहाँनिर, जस्तो WD निकाल्दाखेरि 8 डिभाइड बाई 20 इन्टु 100 गराउँ त कति आउँछ, अनि WE गर्दाखेरि 12 डिभाइड बाई 20 इन्टु 100 गराउँ त कति आउँछ, 60%, यो 40% सायद आउँछ है। यसरी हामीले निकाल्छौँ। अब 0.40 into KDT 6% plus 0.60 into 12%, यो भने 4 6 24, 2.5 प्लस 12 छक्का 72, 7.2 भनेको 9.6%। यसरी हामीले WACC 9.6% निकाल्छौँ। साथीहरू, आज मैले दुईवटा क्वेसन कस्ट अफ क्यापिटलको पार्ट टूमा दुईवटा क्वेसन, एउटा लङ क्वेसन, एउटा 5 मार्क्समा सोध्ने प्रश्नको सोलुसन गरेको छु। हामीले दुईवटा भिडियो सामग्री यो च्याप्टरबाट राखेका छौँ र साथीहरूलाई प्र्याक्टिस गर्दै गर्दाखेरि, पढ्दै गर्दाखेरि कहीँ कतै समस्या आयो भने हामीलाई कमेन्ट बक्समा चाहिँ वा हाम्रो फेसबुक पेज ज्ञान संसार नेपालमा पनि म्यासेज छोडेर आफ्नो समस्याहरू राख्न सक्नुहुनेछ। हामीले सक्दो प्रयास गर्नेछौँ तपाईँहरूका समस्या समाधानमा हामीले हाम्रो प्रयासलाई चाहिँ निरन्तरता दिनेछौँ र हाम्रो भिडियोले तपाईँको अध्ययनलाई चाहिँ एकदमै सहज भइराखेको छ वा हाम्रो भिडियो मन पराइराख्नु भएको छ भने एकपटक अवश्य पनि हाम्रा भिडियोजहरूलाई लाइक र सेयर गर्नुहोला र हाम्रो युट्युब च्यानल ज्ञान संसार नेपाललाई चाहिँ सब्सक्राइब गर्नुहोला भन्दै आजको यस भिडियोबाट म तेजकुमार डाँगी बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।